करोड नेपाली बराबरको अमेरिकी डलर चाहिँ पक्राउ पर्यो। केही राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू त्यसमा संलग्न भएको विभिन्न गुन्जाइसहरू बाहिर आयो। आजसम्म त्यसमा को को संलग्न थिए, त्यो खालको खेल कहाँबाट भइरहेको छ, त्यसमा को को संलग्न भएर यो मुलुकमा चाहिँ यस्ता खालका कामहरू भइरहेका छन्, यसको खोजी गर्ने कुरामा, यसको अनुसन्धान गर्ने कुरामा जुन प्रकारले सरकारले कामहरू गर्नु पर्थ्यो अझै गर्न सकेको मलाई महसुस भएको छैन। अनि देशका विद्यमान समस्याहरूलाई समाधान गर्नेतर्फ दलहरू एकताबद्ध भएर अगाडि बढेका अवस्था छ। त्यस कारणले गर्दा अहिले सरकार आज ढल्छ भोलि ढल्छ जस्ता भ्रमपूर्ण कुराहरू, गैर जिम्मेवार कुराहरू मलाई लाग्दछ हिजोका मुलुकका प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरूबाट, जिम्मेवार तहमा नेतृत्वमा रहेका व्यक्तिहरूबाट यस प्रकारले जुन अभिव्यक्तिहरू आएका छन् त्यो अत्यन्तै गैर जिम्मेवारपूर्ण छ र यसरी जनतामा भ्रम छर्ने काम हामी कसैले पनि गर्नु हुँदैन भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। यति बेला सम्माननीय सभामुख महोदय, आज शिक्षकहरू आन्दोलनमा लामो समयदेखि हुनुहुन्छ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, आज विद्यार्थीहरू सार्वजनिक शिक्षण संस्थाहरूमा भर्ना हुन पाएका छैनन्, कक्षा 12 को परीक्षा सञ्चालन हुन सकिरहेको छैन, एसईको उत्तर पुस्तिकाको परीक्षण हुन सकिरहेको छैन। यसले विद्यार्थीहरू अन्यलमा परेका छन्। विद्यार्थीहरू सार्वजनिक स्कुल छोडेर अब निजी विद्यालयतिर जाने अवस्था सिर्जना भएको छ। शैक्षिक करियर निर्माणको साइकल नै एक प्रकारले भन्यो भने ब्रेक हुने स्थिति भयो। यसले धेरै ठुलो चिन्ताको स्थिति सिर्जना गरेको छ। यस परिस्थिति सिर्जना हुने कुरामा मुख्यतः हिजो विगतमा जुन जुन सरकारहरूले शिक्षकहरूसँग बसेर जे जे खालका सहमतिहरू भए ती सहमतिहरूलाई कार्यान्वयन गर्ने कुरामा उदासीनता देखाए। उधारोमा सहमति गर्ने तर कार्यान्वयन गर्न नचाहने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दा आज यो परिस्थिति सिर्जना भएको हो। त्यस कारणले म यति बेला आग्रह गर्न चाहन्छु, विगतमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने कुरा सबै इमान्दार बन्नुपर्दछ। 2028 को शिक्षा ऐनलाई लिएर आजसम्म त्यही शिक्षा ऐनमा टेकेर हामीले जुन कामहरू गरिरहेका छौँ, यसले मुलुकमा राजनीतिक परिवर्तन भए पनि शिक्षा क्षेत्रमा परिवर्तनको अनुभूति हामीले दिन नसक्नुको मुख्य कारण यही हो। यो यथार्थलाई बुझेर छिटोभन्दा छिटो यी समस्याहरूको समाधान गर्नेतर्फ अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, शिक्षकका न्यायसङ्गत मागहरूलाई हाम्रो धरातलीय यथार्थको जगमा टेकेर उठाइएका स्वाभाविक मागहरूलाई अविलम्ब सम्बोधन गर्नुपर्दछ, सरकारले गरोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। शिक्षकका मर्यादाक्रम निर्धारण, असमान ग्रेडको मिलान, शिक्षक कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विषयहरू भए। त्यस्तै गरेर सबै प्रकारका अस्थायी शिक्षक र कर्मचारीहरूलाई दुर्गम भत्ता र बिरामी बिदाको सुसञ्चित गर्ने व्यवस्थाका कुराहरू छन्। बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिकको व्यवस्था होस् भन्ने उहाँहरूका जति मागहरू छन् र प्रहरीलाई भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँहरू जो माग उठाइरहनु भएको छ, यो सरकारले सम्बोधन गर्न नसक्ने माग होइन। यस्ता मागहरूलाई सरकारले यथोचित ढङ्गले तत्काल सम्बोधन गर्ने हो भने मलाई लाग्दछ शिक्षकहरू आन्दोलनबाट घर फर्किने परिस्थितिहरू निर्माण गर्न सकिन्छ। जुन ठुलो आर्थिक दायित्व पर्ने विषयहरू उठाउनु भएको छ, त्यस विषयलाई हाम्रो अर्थतन्त्रको यथार्थ अवस्थालाई बुझेर, त्यसको धरातली यथार्थलाई बुझेर, त्यसको जगमा टेकेर हामी सब संवाद र छलफलहरू गरौँ र आउने बजेटमा त्यो कुरालाई सम्भव भएसम्म सम्बोधन गर्ने गरी अगाडि जान अहिलेको हिसाबले सबैभन्दा उपयुक्त हुन्छ। त्यस हिसाबले सरकारले आफ्नो कदमहरू अगाडि बढाउनका लागि पनि म अनुरोध पनि गर्न चाहन्छु। विद्यालय शिक्षा विधेयक चालु अधिवेशनमा प्राथमिकताका साथ यसलाई टुङ्गाउने कुरामा संसदमा रहेका सबै दलहरूले यसमा एकता प्रतिबद्धता जाहेर गर्ने हो भने मलाई विश्वास छ आउने 15-20 दिनमा एक महिनामा हामीले यो अधिवेशनको एक महिनाभित्र नै हामीले नयाँ शिक्षा ऐन दिन सक्ने परिस्थिति छ। यसमा दलहरूको बिचमा प्रतिबद्धताको खाँचो छ, यसमा सबै इमान्दार बनौँ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले विशुद्ध पेसागत हितलाई लिएर, पेसागत सुरक्षालाई लिएर शिक्षकहरू आन्दोलनमा आउनुभएको छ। तर आन्दोलनहरूको शिक्षकहरूको बिचमा यो आन्दोलनलाई विशुद्ध पेसागत हितमा मात्र केन्द्रित हुन नदिने र आफ्ना राजनीतिक स्वार्थको रोटी सेक्नका लागि शिक्षकहरूलाई उत्तेजित पार्ने, तपाईँहरू सडक नछोड्नु, सडक तताउनुहोस्, आन्दोलन गर्नुहोस्, स्कुल नफर्कनुहोस्, विद्यार्थीलाई नपढाउनुहोस् जस्ता जिम्मेवार तहमा रहेका नेतृत्वहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ, यसले वास्तवमा कतै शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका निम्ति उत्प्रेरित गर्नुभएको छैन। हिजो सरकारको नेतृत्वमा आफू रहने, आफै बसेर शिक्षकहरूसँग सहमति गर्ने, अनि त्यो सहमतिलाई कार्यान्वयन नगर्ने, अनि अहिले सारा शिक्षाभित्रका समस्याहरू वर्तमान सरकारले गर्दा आएको हो, वर्तमान प्रधानमन्त्रीको कारणले भएको जस्तो गरी जनतामा भ्रम पार्ने कामहरू भइरहेका छन्। यो बिल्कुल गलत कुरा छ। जनतालाई यस प्रकारले भ्रम पार्ने कसैले पनि त्यो हैसियत राख्दैन, त्यो अधिकार छैन भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले हेर्नुपर्छ 2072मा नयाँ संविधान जारी भयो, आज 81सम्म आइपुग्दाखेरि सबैभन्दा शिक्षा मन्त्रालयको जिम्मेवारीमा सबैभन्दा धेरै नेकपा माओवादी केन्द्रले त्यो मन्त्रालय सम्हालिरहेको छ। यतिका वर्षसम्म उहाँले जिम्मेवारी लिँदाखेरि किन शिक्षकका यति धेरै समस्याहरू बेग्लेन्ती अवस्थामा भए?
ती समस्याहरूको समाधान उहाँहरूले किन गर्नु भएन? अनि आज आएर यो सबै समस्याको समाधान, समस्याको चुरो, यो सबै समस्याको चाहिँ कारण अहिलेको वर्तमान सरकार हो, यसको नेतृत्व हो भन्ने प्रकारले उहाँहरूले भन्ने कुरामा कुनै दम छ, कुनै तर्क छ, कुनै यसमा इमान्दारिता छ? छैन सभामुख महोदय। त्यसकारणले यस्तो भ्रमपूर्ण काम नगर्न, कुरा नगर्नका लागि पनि मैले आग्रह पनि म गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ, अर्थतन्त्रले धान्न सक्ने, थेग्न सक्नेसम्म, हदैसम्म लचिलो भएर शिक्षकहरूको मागहरूलाई पुरा गर्ने पक्षमा हामी छौँ भनेर विभिन्न फोरममा सम्माननीय प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो यथार्थलाई हामी सबैले मनन गरौँ। देशको अवस्था के छ, अर्थतन्त्रको अवस्था के छ, यसलाई ध्यानमा राखौँ। तर शिक्षकलाई अब विद्यालय फर्काउने कुरामा कुनै ढिलाइ गर्ने पक्षमा हामी हुनु हुँदैन, छैनौँ। तर यथार्थ उहाँहरूले नि बुझ्नुपर्छ र सरकार पनि लचिलो भएर प्रस्तुत हुने मनस्थितिमा सरकार छ र हामीले त्यो ढङ्गले काम संवादलाई अगाडि बढाएका छौँ भनेर सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, अहिले वर्तमान स्थितिमा चाहिँ सरकारले यो शिक्षकहरूको आन्दोलनलाई छिटोभन्दा छिटो उहाँसँग सहमति गरेर विद्यालय फर्काउने, शिक्षकहरूलाई विद्यालय फर्काउने सवालमा सरकार गम्भीर छ। सरकार त्यस ढङ्गले अझै प्रभावकारी ढङ्गले भूमिका खेलोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, अब अहिले मुलुकमा चाहिने अनेक खालका खेलहरू, अनेक खालका षड्यन्त्रहरू यहाँनिर भएका छन्। मैले धेरै के भनौँ, विगतमा चाहिँ टोखामा करिब करिब 23-24 करोड नेपाली बराबरको अमेरिकी डलर चाहिँ पक्राउ पर्यो। केही राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू त्यसमा संलग्न भएको विभिन्न गुन्जाइसहरू बाहिर आयो। आजसम्म त्यसमा को को संलग्न थिए, त्यो खालको खेल कहाँबाट भइरहेको छ, त्यसमा को को संलग्न भएर यो मुलुकमा चाहिँ यस्ता खालका कामहरू भइरहेका छन्, यसको खोजी गर्ने कुरामा, यसको अनुसन्धान गर्ने कुरामा जुन प्रकारले सरकारले कामहरू गर्नु पर्थ्यो अझै गर्न सकेको मलाई महसुस भएको छैन। म यहाँनिर आग्रह गर्न चाहन्छु, त्यो अनुसन्धानको प्रक्रिया कहाँसम्म पुग्यो, त्यसमा को को संलग्न छन्, त्यो पैसा कहाँबाट आएर कहाँ पठाउन खोजिएको थियो, के उद्देश्यले त्यो काम गरिएको थियो, त्यसकारण त्यस सन्दर्भमा चाहिँ गहिरो अनुसन्धान गरेर त्यसमा संलग्न भएकालाई कारवाही गर्नुपर्ने आवश्यकता छ। त्यसका निम्ति के कस्ता कामहरू भएका छन्, म गृहमन्त्रीज्यूलाई यो संसदमा आएर यसको जवाफ दिनका लागि पनि म यहाँनिर माग गर्न चाहन्छु सम्मानित सभामुख महोदय। र आज मुलुकमा एउटा बन्दै रहेको वातावरण, जुन खालको अब देशमा केही हुन्छ, अर्थतन्त्रमा केही सुधारहरू हुन्छ, अर्थतन्त्रका सूचकहरूमा चाहिँ सुधारको स्थिति देखा परेको छ। उद्योगी, व्यवसायी, व्यापारी, मजदुरहरू, किसानहरूले अब अलिकति वातावरण बन्ने भयो भनेर भनिरहेको सन्दर्भमा फेरि देशमा एक खालको अन्यलता सिर्जना गराउने, मुलुकमा एक प्रकारले भन्ने हो भने बन्न लागेको वातावरण बिगर्ने, बिथोल्ने खालका जुन खालका व्यवहार क्रियाकलापहरू हुँदैछन्, त्यसलाई एकताबद्ध भएर त्यसलाई सामना गर्नुपर्छ र यो मुलुकमा सुशासन, विकास र समृद्धिको जनताको चाहनालाई पुरा गर्नेतर्फ देशलाई अगाडि बढाउनु छ। धन्यवाद सभामुख महोदय। Thank you.
मान्य सदस्य माधव सापकोटा, समय।
24 करोड नेपाली बराबरको अमेरिकी डलर चाहिँ पक्राउ पर्यो। केही राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू त्यसमा संलग्न भएको विभिन्न गुन्जाइसहरू बाहिर आयो। आजसम्म त्यसमा को को संलग्न थिए, त्यो खालको खेल कहाँबाट भइरहेको छ, त्यसमा को को संलग्न भएर यो मुलुकमा चाहिँ यस्ता खालका कामहरू भइरहेका छन्, यसको खोजी गर्ने कुरामा, यसको अनुसन्धान गर्ने कुरामा जुन प्रकारले सरकारले कामहरू गर्नु पर्थ्यो अझै गर्न सकेको मलाई महसुस भएको छैन।